के भएको तपाईँहरू? लाज छैन एउटा युवा भएर? हेलो साथीहरू, नमस्ते। आजको रिपोर्टर्स क्लब नेपालमा जुन दृश्य देखेँ मैले होइन, त्यो चाहिँ साँच्चै नै हाम्रो नेपालमा युवाहरू चाहिँ के भएको होइन। ल ठिक छ, सुदन गुरुङले होइन, मानौ सुदन गुरुङले लिड गर्दैछ अहिले होइन, जुन नेपालको लिड गर्दैछ भने ठिक छ, युवाहरू जति पनि हुनुहुन्छ यार, तपाईँहरू पनि सपोर्ट गरिदिनु न उहाँलाई क्या। किन विरोधै मात्रै गर्ने, किन तपाईँहरूकै मात्रै कुरा अगाडि बढाउनु भन्ने छैन नि। ठिक छ, तपाईँहरूले कुरा छलफल गर्नुहोस्, सुदनसँग बैठक बस्नुहोस् होइन, मिटिङ गर्नुहोस्, साक्षात्कार गर्नुहोस्, त्यसपछि तपाईँहरू पनि सुदनसँग प्लिज मिलेर अगाडि बढ्नु होला, नेपाललाई नरुवाउनुहोस् क्या। हामी विदेशमा बस्नेहरूलाई हेर्नुहोस् त, तपाईँहरूको यस्तो न्युज आउँदाखेरि तपाईँहरू नै यसरी अब यङ जेनेरेसनहरू नै तपाईँहरू लड्दै हुनुहुन्छ भने त्यो पार्टीको नेताहरू झोलेनेहरू कति हाँस्दै होला, ताली बजाएर नि हाँसिरहेछ र नाचगान गरेर बसिरह होला क्या। प्लिज साथीहरू, तपाईँहरू यसरी फाइट नगर्नु होला क्या। सुदन पनि एउटा नेतृत्व गर्ने हो र किशोर पनि, तपाईँ पनि एउटा नेतृत्व गर्ने मान्छे हो क्या। प्लिज तपाईँहरू दुईजनै मिटिङमा बस्नु होला, मिटिङ गर्नुहोस् होइन, एक आपसमा तपाईँको किशोरको पनि केही छ राख्नुहोस्, अनि सुदनले के के भन्छ त त्यो कुरामा सुदनसँग पनि तपाईँ साक्षात्कार गर्नुहोस्, त्यसपछि प्लिज अगाडि बढिदिनु होला। हामी परदेशमा भएकोहरूलाई यसरी नेपाल आमालाई रुवाएको चाहिँ हामी हेर्न सक्दैनौँ। प्लिज, यो चाहिँ मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई है। हामी परदेशमा भएर हेर्नुहोस् यसरी अब तपाईँहरूको न्युज सुन्दाखेरि साँच्चै नै क्या यो मन साह्रै रुन्छ क्या। प्लिज साथीहरू, तपाईँहरू पनि सक्नुहुन्छ भने अहिले जसले लिड गर्दैछ उहाँहरूलाई सपोर्ट गर्नुहोस् क्या। ठिक छ, तपाईँहरूको माग ठिक छ, मैले भने तपाईँहरूको माग पनि हुन्छ होइन, तपाईँहरू पनि यो मागलाई सुदनसँग राख्नुहोस् होइन, सुदनको पनि कुरा सुन्नुहोस्। अहिले अब प्रधानमन्त्रीसम्म चुनिसकेपछि रिपोर्टर्स क्लबमा गएर तपाईँहरू किन के अरे नाटक गर्दै हुनुहुन्छ क्या? उहाँसँग भेट्नुहोस्, सुदनसँग भेट्नुहोस्, मिटिङ गर्नुहोस्, अनि तपाईँहरूको एजेन्डा के छ उहाँलाई पनि सुनाउनुहोस्। ल सुदन सर यस्तो यस्तो हो, हामी पनि यङ जेनेरेसनमै पर्छौँ, हामी पनि यस्तो छौँ, हामी पनि सपोर्ट गर्छौँ तपाईँलाई, तर हाम्रो माग चाहिँ यो यो है भनेर तपाईँहरू अगाडि बढ्नु पर्छ कि तपाईँहरू एक दुसरालाई फाइट गर्ने हो? अनि हेर्नुहोस् त, नेता अहिले नेताहरूले यो हेरिरह होला, थप्पडी मारेर नि नाचगान गरेर दारूसँग बङ्गुरहरू होइन खसी ढालिसक्यो होला। के भएको तपाईँहरू? लाज छैन एउटा युवा भएर? तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न भने छोडिदिनुहोस् क्या, सुदनलाई एक्लै छोडिदिनुहोस्, सुदनले गर्छ जे गर्छ बरु, खुट्टा तान्ने काम नगरिदिनु होला क्या प्लिज, कोही पनि युवाहरू। ओके, जय नेपाल।